नेपाल जलसम्पदाले समृद्ध मुलुक। जलसम्पदामा समृद्ध र प्रचुर सम्भावना हुँदाहुँदै पनि नेपाली जनताले वर्षौंदेखि चर्को लोडसेडिङको मार खेप्दै आएका छन्। एकातिर विद्युतको माग हरेक वर्ष बढिरहेको छ भने अर्कातिर माग अनुरूप विद्युत उत्पादन नहुँदा यस बीचको अन्तर समेत बढ्दै गएको छ। अहिले नेपालमा विद्युतको माग 1203 मेगावाट छ, तर वर्षायाममा 705 र हिउँदमा 393 मेगावाट बिजुली मात्रै उत्पादन हुने गरेको छ। यसबाहेक भारतबाट 130 मेगावाट विद्युत आयात हुँदै आएको छ। मागको अनुपातमा उत्पादन न्यून हुँदा हिउँदमा 16 घण्टासम्म लोड सेडिङको मार खेप्नु परेको छ। लोड सेडिङले गर्दा देशका कल कारखाना, उद्योग धन्दा, व्यापार र पर्यटन क्षेत्रलाई गम्भीर असर पारिरहेको छ। लोड सेडिङकै कारण मुलुकले प्रत्येक वर्ष 70 अर्बको व्यापार घाटा बेहोर्नु परिरहेको छ। 2066 सालबाट अहिलेसम्म लोड सेडिङकै कारण 113 उद्योग बन्द भएको तथ्याङ्क छ। विद्युत अभावकै कारण पेट्रोलियम पदार्थमाथिको निर्भरता बढेर गएको छ, जसको परिणामस्वरूप पेट्रोलियम पदार्थको आयातमा वार्षिक 1 खर्ब रुपैयाँ खर्च हुने गरेको छ। विद्युतको माग वर्षेनी 10% दरले बढिरहेको छ। तसर्थ छिटोभन्दा छिटो विद्युत आयोजनाहरू निर्माण गरी विद्युत सङ्कटबाट मुक्ति हुनेतर्फ अघि बढ्नु नै अहिलेको निर्विकल्प उपाय हो। विद्युत आयोजनाको यथाशक्य चाँडो निर्माणले यसले नै मुलुकलाई समृद्धिको बाटोमा डोहोर्याउनेछ। 6000 भन्दा बढी खोलानाला भएको नेपालमा रन अफ the river आयोजनासँगै जलाशययुक्त आयोजना निर्माणका थुप्रै सम्भावना देखिएका छन्। काठमाडौँ र पोखराबाट नजिकै रहेको बुढिगण्डकी नदीमा झनै ठूलो सम्भावना देखिएको छ। गोर्खा र धादिङ भएर बग्ने बुढिगण्डकी नदीमा जलाशययुक्त विद्युत आयोजनाको सम्भावना देखिएको हो। सन् 1978मा स्नोवे माउन्टेन इन्जिनियरिङ कर्पोरेसनले बुढिगण्डकी नदीमा 200 देखि 300 मेगावाटसम्मको जलाशययुक्त आयोजना बन्न सक्छ भन्ने कुरा पत्ता लगाएको थियो। त्यसपछि सन् 1982देखि 1984सम्म नेपाल सरकार विद्युत विकास विभागले प्रारम्भिक सम्भाव्यता अध्ययन गरी यसको क्षमता 600 मेगावाटको हुने अध्ययन गरेको थियो। सन् 1984 पछि 1991मा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा सन् 1994बाट आयोजना निर्माण थाल्न नेपाल भारत संयुक्त टोलीबाट डिटेल प्रोजेक्ट रिपोर्ट तयार पार्ने सहमति भएको थियो। यसका लागि वित्तीय पद्धतिको अध्ययन गर्ने सहमति समेत भएको थियो। त्यसपछि निजी क्षेत्रबाट आयोजनाको विकास गर्ने गरी प्रस्ताव माग गरिएको भए पनि कुनै प्रस्ताव परेको थिएन। सन् 2010मा आएर नेपाल विद्युत प्राधिकरणले पुनः छुट्टै अध्ययन अघि बढायो र यसभन्दा अघि बढ्नका लागि प्राधिकरण सहमत भयो। त्यसपछि सन् 2012बाट बुढिगण्डकी जलविद्युत आयोजना विकास समिति स्थापना गरी काम अगाडि बढाइएको छ।
नेपालको परिस्थितिमा जलाशययुक्त आयोजना चाहिँ आवश्यक थियो। त्यस्तो जलाशययुक्त आयोजना जुन यसका लोड सेन्टरहरू अर्थात् धेरै बिजुली खपत हुने स्थानहरू काठमाडौँ, पोखरा, चितवन जस्ताको केन्द्र भागमा पर्नु र धेरै मात्रामा यसले पानी सञ्चय गरेर हिउँदमा प्रशस्त जलविद्युत उत्पादन गर्न सक्नु र यसमा जुन पहुँच मार्ग पुग्नु, त्यस्तै हाम्रो ट्रान्समिसन लाइन पनि अब अलिकति अपग्रेडिङ गरेर अगाडि बढ्न सकिने हुनाले यी राम्रा पक्षहरूबाट बुढिगण्डकी जलविद्युत आयोजनालाई चाहिँ नेपालको जलविद्युत विकासको एउटा कोसे ढुङ्गाको रूपमा अगाडि बढाउन जरुरी छ। आवश्यकता जुन हाम्रो बिजुलीको आवश्यकता छ त्यसलाई पूर्ति गर्नको लागि चाहिँ यो एकदम उपयोगी हुन्छ भनेर बुढिगण्डकी जलविद्युत आयोजना यो विकास समिति मार्फत अगाडि बढिरहेको अवस्था छ।
समिति मार्फत 2013देखि हालसम्म ट्र्याक्टेबल इन्जिनियरिङ फ्रान्सको नेतृत्वमा जेड कन्सल्ट्यान्ट र नेस पब्लिक लिमिटेडले आयोजनाको प्रारम्भिक वैकल्पिक अध्ययन गरिरहेका छन्। यी कम्पनीले हालसम्म गरेको अध्ययनबाट बुढिगण्डकी आयोजनाको क्षमता 1200 मेगावाट बनाउन प्राविधिक रूपमा उपयुक्त हुने देखिएको छ।
आयोजनाबाट वार्षिक रूपमा 3400 गिगावाट our विद्युत उत्पादन हुनेछ। आयोजना निर्माण गर्न करिब 2.5 खर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। आयोजनाबाट वार्षिक रूपमा 22 अर्ब र दैनिक रूपमा 7 करोड आम्दानी हुनेछ।
आयोजनाबाट बिजुली मात्रै निकाल्ने नभएर अन्य पर्यटन विकासका कुराहरू भए र यो क्षेत्रमा जुन ल्याउने अन्य जुन पूर्वाधार हुने विकासका कारणले गर्दाखेरि आर्थिक सामाजिक रूपान्तरणको लागि समेत यो क्षेत्रको लागि त अथवा भूमिका खेल्ने नै छ। नेपाल राष्ट्रको लागि नै पनि एउटा आर्थिक समृद्धिको केन्द्र बन्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। यसबाट करिब 340 करोड युनिट बिजुली वार्षिक रूपमा उत्पादन हुन्छ।
जलाशयको उचाइ 263 मिटर र लम्बाइ 48 किलोमिटरको हुने देखिएको छ। जलाशयले 63 वर्ग किलोमिटर क्षेत्रफल ओगट्नेछ। आयोजनाबाट गोर्खाका 14 गाविस र धादिङका 13 गाविस प्रत्यक्ष रूपमा प्रभावित हुनेछन्। यसबाट बेनीघाटदेखि आरुघाटसम्मको प्रभावित क्षेत्रका बस्तीहरू पूर्ण रूपमा विस्थापित हुनेछन्, जसबाट 5000 घरधुरीका कुल 56,042 जनसङ्ख्यालाई विस्थापित गर्नुपर्नेछ। आयोजना स्थलमा व्यक्तिगत र सरकारी गरी 6761.73 हेक्टर जमिन पर्नेछ। प्रभावित क्षेत्रभित्र हाल निर्माण भएको सडक, पुल, झोलुङ्गे पुल, विद्यालय, स्वास्थ्य चौकी लगायतका संरचना समेत खेर जानेछन्। त्यस्तै धादिङ र गोर्खाको प्रमुख व्यापारिक केन्द्र आरुघाट तथा धादिङको खहरे बजार आयोजनाबाट विस्थापित हुनेछ भने सल्यानटार, जोगीटार, क्यामुनटार, मासटार लगायतका टारहरूसहित प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिर तथा भीमसेन थापाको बगैँचा समेत प्रभावित हुनेछ। समितिको स्थापना पश्चात परामर्शदातासँग सम्झौता गरी सम्भाव्यता अध्ययनको काम अगाडि बढाइएको छ। विभिन्न परीक्षण सुरुङहरू निर्माण गरिएको छ।
यो चाहिँ जम्मा टोटल यो हाम्रो इन्भेस्टिगेसन ग्यालरी भन्छ यसलाई हामी होइन। यसको चाहिँ जम्मा 6वटा ग्यालरी, लेफ्ट ब्याङ्कमा 3टा, राइट ब्याङ्कमा 3टा र कुनै 200 मिटरको लेन्थमा, कुनै 150 मिटरको, 180 मिटर यस्तो गरेर इन टोटल चाहिँ 896 मिटर इन्भेस्टिगेसन ग्यालरी हामीले बनायौँ। र यो भित्रबाट हामी चाहिँ रक स्याम्पलहरूको टेस्ट गर्ने प्लस अब यो प्लेट ज्याकिङ टेस्ट गरेर डिफर्मेसन टेस्टहरू गर्ने कामहरू चाहिँ यो भित्रहरू गऱ्यौँ। इन्सिटु टेस्टहरू स्कार्बियो मेथडबाट पनि हामीले चाहिँ नि वेभ प्रोपागेसनको यहाँबाट आधारमा पनि रकको चाहिँ स्ट्रेन्थ रेजिस्टेन्सहरू पत्ता लगाउने कामहरू चाहिँ गऱ्यौँ योबाट।
यसैगरी विभिन्न प्राविधिक परीक्षण कार्यहरू समेत भइरहेका छन्।
हामीले अहिलेसम्म चाहिँ न्युमेरिकल मोडलमा चाहिँ हामी प्याटर्नहरू बनाउने क्रममा यो फिजिकल मोडलिङ बनाउनेको लागि भएको परामर्शदातासँग भएको सम्झौता अनुसार चाहिँ एउटा यो फिजिकल मोडलिङ खोलाको प्याटर्न अनुसारको ड्याम साइड ड्याम चाहिँ कस्तो खालको ड्याम बन्छ भन्ने क्रममा चाहिँ हामीले यो फिजिकल मोडलिङ तयार गर्ने क्रममा यो परीक्षणकै क्रममा रहेको छ।
परामर्शदाताले सम्भाव्यता अध्ययन गरी प्रारम्भिक रिपोर्ट समेत पेश गरिसकेको अवस्था छ। समिति मार्फत योजनाको वातावरणीय अध्ययन गर्नको लागि विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयमा टोर र स्कोपिङ डकुमेन्ट स्वीकृति भइसकेको छ। आयोजनाको प्रभावित क्षेत्रका स्थानीयलाई व्यवस्थित रूपले पुनर्वास गर्न छलफल अगाडि बढाइएको छ। यसका लागि जलाशय वरिपरि करिब 200 किलोमिटरको चक्रपथ निर्माण गरी सोको दायाँ बायाँ व्यवस्थित बस्ती विकास गर्ने योजना रहेको छ। यससँगै प्रस्तावित चक्रपथको पूर्व सम्भाव्यता अध्ययन गर्नका लागि परामर्शदातासँग प्रस्ताव आह्वान गरिसकेको छ।
हामी चाहिँ यो अहिले पहुँच मार्ग निर्माण, सडक निर्माण गर्नको लागि सम्भव त्यसको डिटेल सर्वे डिजाइन एस्टिमेटहरू भइरहेछ। हाम्रो यो गोर्खा र धादिङ जिल्लामा पर्ने बेनीघाटको सिउरेन्टार स्थित सिउरेन्टारबाट चाहिँ ड्याम साइडसम्म जानको लागि राइट ब्याङ्कमा र लेफ्ट ब्याङ्कमा चाहिँ मलेखुबाट धादिङ बेसी जाने हुँदै जाने सडकसँग जोड्नको लागि करिब 17 किलोमिटर सर्वे रोडको चाहिँ सर्वे डिजाइन एस्टिमेटहरू भइरहेछ। अब हामी चाहिँ करिब यो असार मसान्तसम्म त्यसको रिपोर्ट फाइनल आइसकेपछि हामी आगामी आर्थिक वर्षमा चाहिँ त्यसको निर्माण गर्नको लागि कार्यक्रम अगाडि सुरु गर्छौँ।
त्यसैगरी बुढिगण्डकी जलविद्युत आयोजना विकास समितिको साइड अफिस तथा क्याम्प निर्माणका लागि गोर्खा जिल्लाको घ्यालचोक गाविस सिउरेनीटारका जग्गा धनीले जग्गा दिन मन्जुर गरिसकेकोले 133 रोपनी जग्गा खरिदका लागि जिल्ला प्रशासन कार्यालयमा रकम पठाइसकिएको अवस्था छ। प्रक्रिया मिलाएर केही दिनमा नै सम्बन्धित पक्षलाई रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
केन्द्रले सधैँ जिल्लाले गरेन भन्थ्यो, अहिले मैले केन्द्रले ढिलो गर भन्दैछु। किन भन्दैछु भने मैले जग्गा अधिग्रहण गरिसकेँ। केन्द्रलाई मैले पहिले नै भनेको छु, मैले अघिल्लो पटकको 73 रोपनी जग्गा अधिग्रहण गर्ने बित्तिकै मैले दिएको परियोजनालाई तत्कालै तपाईँहरूले चाहिँ त्यहाँको केन्द्रीय कार्यालय बन्ने घरहरू डिजाइन गरिहाल्नुहोस् र टेन्डर गरिहाल्नुहोस्, अनि मात्रै यसको चाहिँ यो प्रोजेक्टको सार्थकता हुन्छ भनेर भनिसकेका थिएँ। तर मैले अब भोलिदेखि अथवा पर्सिदेखि चाहिँ उहाँहरूले पैसा लिएर आइसकेपछि मैले मुआब्जा बाँडिसक्छु। मुआब्जा बाँडिसके भोलिपल्ट त्यो चाहिँ अफिस बन्न थालेको भएदेखि यसको सार्थकता हुन्थ्यो। त्यसरी अहिले परियोजना पो अलिकति परियोजनाले पो ढिलो गर्दैछ कि भन्ने मलाई आभास चाहिँ भइरहेको छ र अब जिल्ला स्तरबाट ढिलो हुन्छ भन्ने मलाई लाग्दैन। मैले एकदमै चाहिँ फास्ट ट्र्याकमा प्रोजेक्ट अगाडि बढाउनुपर्छ भन्ने पक्षमा मैले चाहिँ अगाडि बढाउँछु।
डिटेल इन्जिनियरिङ डिजाइन कार्य, टेन्डर डकुमेन्टको तयारी तथा वातावरणीय अध्ययन सम्बन्धी कार्यहरू बाँकी रहेका छन्। प्राय सबै निकाय बुढिगण्डकी जलविद्युत आयोजना बन्नुपर्छ भन्ने पक्षमा छन्। आयोजनाको विकासलाई अघि बढाउन गोर्खा र धादिङका प्रमुख जिल्ला अधिकारीले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्।
यो एउटा ऐतिहासिक खालको काम सुरुवात हुन्छ भन्ने मलाई लागेको छ। त्यसै गरी अहिले चाहिँ जुन भूकम्पबाट चाहिँ पीडित अथवा भत्किएका घरहरू छन्, त्यसको लागि पनि हामीले नेपाल सरकार समक्ष कमसेकम चाहिँ उनीहरूलाई एकैपटक अब घर नबनाउने गरी राहत दिएर एकैपटक रिसेटलमेन्टको व्यवस्था हुन्छ कि भन्ने हिसाबले हामीले सम्बन्धित मन्त्रालयमा अनुरोध गरेका छौँ।
चाहिँ आयोजनाको तर्फबाट पहल कदमीहरू भइरहेका छन्, प्रक्रियाहरू अगाडि बढिरहेका छन्। तिनीहरूलाई स्थानीय तहबाट र स्थानीय प्रशासनबाट हुन सक्नेसम्मका सबै खालका सहयोगको लागि हामी सदैव तत्पर रहेका छौँ र योभन्दा अगाडि हामीले त्यो काम गरी पनि रहेका छौँ। समन्वय सहकार्यहरू भएका छन्, उहाँहरूले सहयोग गर्ने कार्यहरू भएका छन् स्थानीय प्रशासनबाट। र आउँदा दिनहरूमा पनि अब जग्गाको चाहिँ जग्गा प्राप्तिदेखि लिएर स्थानीय स्तरमा चाहिँ शान्ति सुरक्षाको बन्दोबस्ती लगायत समस्त आयोजनाको व्यवस्थापनमा पनि स्थानीय प्रशासनको अत्यन्त ठुलो भूमिका रहन्छ र त्यो भूमिका निर्वाह गर्नको लागि हामी सदैव तत्पर भएर रहेका छौँ।
बुढिगण्डकी जलविद्युत आयोजनालाई अघि बढाउन ऊर्जा मन्त्रालयको तर्फबाट के कस्ता पहल भइरहेका छन् त? ऊर्जा मन्त्री राधा गेवाली।
अब यो अध्ययन गरेर सिद्धिन लागेको अवस्था हो र यसलाई चाहिँ हामीले छिटो एउटा आर्थिक यसको मोडालिटी तयार गरेर यसलाई छिटोभन्दा छिटो निर्माण कार्यमा लैजानलाई अब यहाँको जग्गाको लगत तयारी गर्ने, छिटोभन्दा छिटो नागरिकहरूलाई मुआब्जा दिने र अब यो निर्माण कार्यलाई अगाडि बढाउने यही काम चाहिँ हामीले गरिरहेको छौँ।
बुढिगण्डकी जलविद्युत आयोजना आउँछ कि आउँदैन भन्ने शङ्का उब्जिरहेका बेला मन्त्री गेवालीले सन् 2016बाट आयोजना निर्माणमा जाने बताउनुभयो।
यो जलविद्युत आयोजना 2016देखि सुरु हुन्छ, यही हो मैले बुझेको।
यो आयोजना निर्माणका लागि मुआब्जा सम्बन्धी समस्या सुल्झाउन आयोजना विकास समितिले काम गरिरहेको छ। यहाँका स्थानीयहरू उचित क्षतिपूर्ति पाए आफ्नो थातथलो छोड्न तयार रहेको बताउँछन्।
त्यो भनेको कुरो सरकारको चाहिँ कुरो हो सर। अब सरकारले चाहिँ सर्नुपर्छ, जानुपर्छ, यो सबैको चाहिँ क्षेत्रमा सबैलाई सुरक्षित राम्रो काम हुन्छ भन्नुहुन्छ भने हामी तयारीमा छौँ सर।
मासमा आएर अहिलेको हालको चल्ती चलन चलिआएको जुन मूल्य छ त्यो मूल्य समायोजन गरिदियो भने मिल्छ जनताले। त्यो योभन्दा बढी प्रोजेक्ट आएर आकाङ्क्षा र आकाशै जोतेर यहाँ चाहिँ धेरै फलाउँला भन्ने इच्छा कसैको पनि छैन। प्रोजेक्ट बन्नुपर्छ। प्रोजेक्ट बन्नुभन्दा अब यहाँ जम्मैले निशर्त भएर दिने कुरो पनि आउँदैन।
होइन, राष्ट्रले गर्न लागेको कामलाई हामीले हुँदैन भनेर अवरोध गर्ने कुरो त उसमा हुँदैन सर। हुनुपर्छ काम चाहिँ, नहुने भन्ने छैन, तर व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
उनीहरूको भनाइ छ, आफूहरूले त्याग गरेर राष्ट्रिय गौरव बढ्छ भने सहयोग गर्न तयार छौं। प्रभावित क्षेत्रमा भेटिएका स्थानीय बासिन्दाले कुनै पनि हालतमा आयोजना बन्नुपर्ने बताए।
अब नेपालको जुन जलविद्युत क्षमता छ त्यो क्षमता अनुसार नेपालमा जलविद्युत उत्पादन हुन नसक्दाको अवस्थामा यो परियोजना सञ्चालन भइदिएर जुन ऊर्जा सङ्कट छ त्यसलाई समाधान गर्नको लागि यो योजना सम्पन्न भइदिए नै हुन्छ भन्ने हामीलाई लागेको छ।
स्थानीय जनताको मतमा यस क्षेत्रका सभासदहरूले समेत साथ दिएका छन्।
यतिबेला वैशाख 12 गते गएको शक्तिशाली भूकम्पले गर्दा गोर्खा र धादिङ जिल्ला नराम्ररी प्रभावित भएको छ। भूकम्पले बुढिगण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रका बस्तीहरूलाई तहस नहस पारेको छ। यतिबेला प्रभावित क्षेत्रका जनता झनै अन्यलमा परेका छन्।
सो हामीहरू त अन्योलमा छौँ यति बेला, भैँसी बाँधेको गोठमा बसिरहेका छौँ, घर लडिहाल्यो, अब जरफेरै केही छैन। अब हो भने यति बेलै हो, होइन भने अब घर बनाएर चाहिँ अब फेरि बसिसकेपछि अनि त्यहाँबाट उठ्न नपर्दै हुन्थ्यो भन्ने नै छ हामीहरूलाई चाहिँ।
एकातिर बुढिगण्डकी आयोजनाले विस्थापित गराउने कुरा भइरहेको छ भने अर्कातिर भएको घर समेत भूकम्पले क्षतविक्षत बनाएको छ।
दुई दुईवटा घर लडे, बस्ने ठाउँ छैन। अब फेरि यो फेरि आरजार गरेर अनि त्यहाँबाट बसेर अनि त्यहाँबाट फेरि खानाभन्दा बरु अहिले अब उठाउने भएदेखि उठाइदिएदेखि एक ठाउँमा गएर थिचीथान गएर बस्नु, अब घर बनाउने अनि घर बनाएर उठेर के काम, यो दुःख जति गइसकेपछि त्यही हो हाम्रो चाहिँ चाहने त्यही हो।
त्यसैले यहाँका स्थानीय छिटोभन्दा छिटो सरकारले निर्णय ल्याओस् भन्ने चाहन्छन्।
पहिलो कुरो त अब यो आयोजना बन्नु राम्रो कुरा हो, किनभने समग्र देशको विकास लगायत धादिङ र गोर्खाका आसपासका गाविसहरूको विकासको लागि पनि आयोजना त बन्नुपर्छ। साथसाथै अहिले गएको विनाशकारी भूकम्पले घरहरू क्षतिग्रस्त भएका छन्। राज्यले चाहिँ तत्काल यही रूपमा हाइड्रो पावरकै काम अगाडि बढाइदियो भने मान्छेहरूलाई सजिलो हुन्थ्यो विस्थापित हुन। अहिले फेरि भत्किएका संरचनाहरू बनाउने, पछि फेरि त्यही संरचनाहरू बनाएर फेरि भत्काउनु पर्ने अवस्था आयो भने चाहिँ जनताहरूलाई अलिक बढी पीडा हुने अवस्था हुन्छ।
प्रभावित क्षेत्रका स्थानीयको भनाइ छ, थाप थलोबाट हटाउने नै हो भने अहिले नै सबैभन्दा उपयुक्त समय हो।
अब यो प्रोजेक्ट अब बन्ने निश्चित हो भने अब यही बेलामा बन्दियो भने अब यो नयाँ संरचना बनाउन पर्थेन हैन। अब पहिलाको जुन नाप नक्सा अनुसारको क्षतिपूर्ति पाएदेखि अब यहाँको स्थानीय चाहिँ हामी अब यही बेला छोडेर अन्यत्र गएर नि सेटल हुन सजिलो हुन्थ्यो।
गोर्खा र धादिङका अधिकांश जनताको विचार एउटै छ।
यति बेला चाहिँ हामीहरूको मन भनेको अब साह्रै नै अब भतभुङ्ग भए के। यति बेलाको अवस्थामा अब छिटैदेखि छिटै पाएदेखि पहिलाको जस्तो मूल्याङ्कन गरेर जानुभएको थियो त्यही मूल्याङ्कनको उमा चाहिँ हामीले पाउन पाएदेखि त्यहाँभन्दा अब घर छैन भनेर फेरि पछि अब घर छैन केलाई दिने भने त्यस्तो चाहिँ अब नहोस् के।
पहिलाको जुन किसिमको मूल्याङ्कन छ त्यो मूल्याङ्कन अनुसार हामीलाई अहिले मुआब्जा दिएदेखि हामी आफ्नो एउटा सुर गर्थ्यौँ होइन, आफ्नो चाहिँ निर्वाह गर्न सक्थ्यौँ भन्ने हाम्रो मनसाय हो।
भूकम्पले विस्थापित गरेको बेलामा नै मुआब्जा पाएको खण्डमा घर बनाउन सजिलो हुने उनीहरूको धारणा छ। भत्किएको घर पुनर्निर्माण गरिसकेपछि हटाउन झनै गाह्रो हुने सरोकारवालाहरू बताउँछन्। त्यसैले बुढिगण्डकी जलविद्युत आयोजनाको विकासका लागि अहिलेको समय निकै महत्त्वपूर्ण साबित हुन सक्छ।
भूकम्पको कारणले चाहिँ अहिले हाम्रो डुबान क्षेत्रमा सबै घरहरू अधिकांश मोर देन 95% चाहिँ स्थानीय बासिन्दाका घरहरू, प्रभावित जनसमुदायका घरहरू डुबानमा परेका छन्। ती घरहरूलाई चाहिँ अब त्यहीँ बनाउन फेरि हामीले चाहिँ नि उहाँहरूलाई बनाउनु भनेर भन्यौँ भने फेरि पनि यो प्रोजेक्ट बन्नलाई चाहिँ समस्या पर्ने देखिन्छ। अब प्रोजेक्ट बन्नलाई कस्ट पनि बढ्न सक्ने, जनताहरूलाई पनि प्रोजेक्ट आउँदैन कि फेरि पनि हामीले ठुलो ठुलो घर बनाउन थाल्यौँ भनेदेखि प्रोजेक्ट आउँदैन भन्ने खालको शङ्का अहिले छ। उहाँहरूको माग के छ भने छिटोभन्दा छिटो समितिले, नेपाल सरकारले निर्णय गरेर चाहिँ हाम्रो यहाँको जग्गा घरहरूको चाहिँ क्षतिपूर्ति तुरुन्तै दियोस्, हामी अन्यत्र जान गएर आफ्नो किसिमको व्यवस्थापन आफै गर्छौँ भन्ने खालका उहाँहरूका मागहरू पनि आएका छन्। र यस सन्दर्भमा हामीले नेपाल सरकारलाई ऊर्जा मन्त्रालय मार्फत अर्थ मन्त्रालयलाई चाहिँ जग्गा अधिग्रहण गर्नलाई उहाँहरूका अस्थायी घर टहराहरू चाहिँ बनाउनका लागि आवश्यक पर्ने रकमहरूको पनि हामीले माग गरेर पठाइसकेका छौँ।
आयोजनाबाट विस्थापित हुने पक्ष प्राकृतिक विपत्तिले आफै विस्थापित भएका बेला मुआब्जाको समस्या समाधान गर्न सकेको खण्डमा आयोजना बन्ने निश्चित हुने थियो। आयोजना बन्छ कि बन्दैन भन्ने अन्यल भइरहेका बेला अहिलेको अवस्थालाई अवसरका रूपमा अगाडि बढाउन सकेको खण्डमा एकातिर स्थानीय जनताले प्राकृतिक विपदबाट भएको क्षतिको राहत पाउने थिए भने अर्कातिर राष्ट्रिय गौरवको जलविद्युत आयोजना बन्ने कुरा पक्का हुने थियो। यसतर्फ सम्बन्धित पक्ष अघि बढुन् र समग्र देशको ऊर्जा संकट हल होस्, हाम्रो पनि शुभकामना।